Welcome back to my YouTube channel Wanted 828 को भ्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको भ्लग पनि सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ आजको मौसम, आज बिहान बिहानै घाम लागेको छ हैन। साथीहरू हेर्न सक्नुहुन्छ आज पुरै घाम लागेको छ। त्यसरी हामी यहाँ आज टाइममा उठेर हामी कामतिर जाँदैछौँ। उठेर कामतिर जाँदैछौँ। भाइ पनि अब रेडी भइसक्यो काममा जानलाई हैन। अगाडि मुखसुख धुँदैछ, आउँदै गर्छ भाइ पनि। त्यति बेला म अगाडि अगाडि जाँदैछु। आज काम के कसो हुन्छ अब त्यो ग्यारेजमा गएर थाहा हुन्छ हैन। अब मिडल क्लास लाइफ यही हो, स्ट्रगल नगरिकन घर चल्दैन। काम गर्ने पुरा मन लाग्ने नलाग्ने अब भएपछि हामी काम गर्नै पर्ने हुन्छ। अब घरको जिम्मेदारी हुन्छ, यताउता हुन्छ, त्यस कारणले अब सन्चो त अलिअलि छैन मलाई, भए पनि अब कामतिर जाँदैछु। काम डाँडा उक्लिँदै हैन, डाँडा उक्लिँदा उक्लिँदै बिहान बिहान थकायो, यो डाँडा रोकेको छु। अब भन्नुहुन्छ होला सधैँ एउटै डाँडा कति देखाउँछ भनेर, अब हाम्रो काममा जाने बाटो यही हो। त्यस कारणले हेर्न सक्नुहुन्छ आज डाँडा अलि घाम लागेको कारणले अहिले हरियाली देखेछ। अनि बिहान बिहानै घाम लागेको थियो, अब घाम पनि फेरि हराउन लागिसक्यो, किनकि आकाशमा बादल लागिसकेको छ फेरि। सायद अब आज नि सायद पानी पर्छ होला होइन साथीहरू। अब हेरौँ आज के हुन्छ मौसम। घाम गर्दै थियो, अब घामलाई पनि बादलले ढाकिसक्यो बिहान बिहानै। सक्नुहुन्छ साथीहरू, अघि 10 मिनट पहिला घाम लागेको थियो, 10 मिनटपछि अहिले पुरा बादलले घामलाई ढाकिसकेको छ। अब चारैतिर बादल लागेको छ। आज नि हेर्न सक्नुहुन्छ कालो बादल छ, आज नि पानी पर्छ होला सायद। अब मिडल क्लास लाइफ यो साथीहरू, अब पानी पऱ्यो नि घाम लाग्यो नि काम गर्नै पर्छ। एउटा हिन्दीमा भन्छ नि त्यो, मर्द को कभी दर्द नहीं होता, क्यों नहीं होता भाई, सबको होता है, मर्द क्या इंसान नहीं होता है। केटा मान्छे भएर आफ्नो ख्याल आफै राख्न सिक्यो, किनकि कतै एउटा भन्छु म त्यहाँ कतै बाटोमा हिँड्दाखेरि हजुर गाडीमा एक्सिडेन्ट भयो भने हजुरको शरीरमा रगतै रगत बगेको छ, तर कोही पनि हजुरलाई उठाउन आउँदैन। र त्यही ठाउँमा अगर केटी मान्छेको गाडी अलिकति कोल्टे मात्र हुनुपर्छ, चारजनाको हात आउँछ, क्या हो गया म्याडम, पानी पिलो, आप ठिक त हो। त्यसैले साथीहरू होइन, केटा मान्छे भएपछि आफ्नो मनको पीडाहरू लुकाएर जे भए पनि आफू सङ्घर्ष गर्नुपर्छ। पैसा भए घरमा नि इज्जत छ, पैसा छैन र कतै छैन। त्यसरी हामी चाहिँ ग्यारेज आइसकेको अरे होइन, हेर्न सक्नुहुन्छ ग्यारेज आइसकेको रहेछ। ग्यारेजको अगाडि फुल रोपेको थियो बहिनीले, फुल चाहिँ आज मस्त फुलेको रहेछ, हजुरलाई आज देखाउँछु। हुन्छ, त्यहाँ बहिनीले रोपेको फुल होइन, यो चाहिँ यहाँ छ। त्यो अरू फुल त ओइलिसकेको रहेछ के होइन। अब हामी चाहिँ अब चिया बनाउनेछु म, चिया बनाएर चिया खाएपछि अनि मेरो काम सुरु गर्नेछु। मेरो काम त त्यही रहेको छ कि अझै ए बनाउने। अब सुरुमा त सायद गिरिल ठोक्न कतै जानु पठाउनुहुन्छ होला, सोधेर काम सुरु गर्नेछौँ हामी। हेर्न सक्नुहुन्छ भाइ चाहिँ गिल ठोक्न गएको अरे होइन। भाइ गिल ठोक्न जान्छ चाहिँ उताको त्यो डाँडामा, पल्लोपट्टि डाँडामा त्यहाँनिर गिल ठोक्न जाँदैछ। म चाहिँ ग्यारेजमा छु कि अब चिया बन्दैछ मेरो, चिया खाएर अनि म चाहिँ मेरो काम फेरि सुरु गर्नेछु। फेरि मेरो चिया पनि रेडी भइसकेको छ, अब म चिया खाएर फेरि ए बनाउनुतिर लाग्नेछु।
हामी चाहिँ आँप टिपेछौँ होइन। अब काम गर्दा गर्दै भाइ चाहिँ साइडबाट आएको भएर भाइलाई बुटोमा चढाएको छु। हुन्छ, भाइ त्यहाँ बुटोमा चढेछ अनि ऊ त्यहाँनिर एउटा पाकेको आँप छ, त्यही भएर त्यो देखेको भएर भाइले चढाएको। त्यो टिपिसकेको के अरे भाइले होइन, अनि अरू चेक गर्दैछ भाइले। अनि आँप टिपेर अब खानेछौँ, नभए पछि दिउँसो खानेछौँ टिपेर अहिले। ल साथीहरू, हामी चाहिँ आँप टिपिसकेको के अरे, हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलहरूको आँप हो। अब चाहिँ यो बेलुका घर लगेर मस्त खानेछौँ। हेर्न सक्नुहुन्छ मस्त पाकेको आँप छ। ल अब आँप त टिपिसक्यो, अब हामी हाम्रो काम फेरि सुरु गर्नेछौँ। त्यो फेरि काम गर्दा गर्दा आज पनि लाइन गइसकेको छ के अरे होइन। हेर्न सक्नुहुन्छ लाइन गइसक्यो। अब नेपालको लाइन यस्तै कहिले आउँछ कहिले जान्छ, अब बर्खा नै लाग्यो, त्यस कारण लाइन जाने आउने गरेर हाम्रो काम फेरि रोकेको छ कि होइन। अब हेर्नु, अब भिडियो खिच्ने स्ट्यान्ड छैन, जुगाडी कस्तो लाग्यो यो हो, मोबाइल राखेर भिडियो सुट गर्ने स्ट्यान्ड हाम्रो जुगाडी छ। अब लाइन आएपछि म चाहिँ फेरि काम सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ लाइन आइसक्यो, म चाहिँ फेरि मेरो काममा लाग्दैछु। साथीहरू, हाम्रो भाइ चाहिँ यता कलरको काम गर्दैछ यहाँ। हेर्न सक्नुहुन्छ मेरो काम चाहिँ यतै हो होइन। मेरो काम चाहिँ म आफ्नो काम गर्दैछु, भाइले चाहिँ अर्को काम गर्दैछ। हेर्न सक्नुहुन्छ यो चाहिँ कलर गर्ने काम चाहिँ भाइलाई परेछ कि होइन, भाइको काम रहेको छ कलर गर्ने काम। मेरो काम चाहिँ त्यही बनाउने हो कि होइन। हेर्न सक्नुहुन्छ यतातिर पुरा बनेको छ अनि यता साइडमा पनि पुरै भरेको छ यसले। हेर्नु साथीहरू, हेर्न सक्नुहुन्छ यो यहाँदेखि उहाँ कुनासम्म। अब यसले यहाँ भराएर राखेको छ कि होइन। भाइको काम चाहिँ त्यो कलर गर्ने रहेको छ। भोलि त्यो साइडमा जान्छन् होला भाइहरू। मेरो काम चाहिँ यो रहेको छ होइन। साइडमा जाँदै हो कि होइन, साइडको काम आयो अलिकति त्यो पोल मिलाउनु पर्ने रहेछ, त्यहाँ गएर पोल मिलाउनेछौँ। भाइले चाहिँ त्यहाँ एउटा टेस्टर बिर्से रहेछ, त्यो टेस्टर लिन गएको त्यहाँ ग्यारेजमा। हेर्नु त्यो ग्यारेज यहीँ छ, भाइले त्यो लिएर आएपछि हामी साइडमा जाने हो। साइड पनि धेरै टाढा नै, अलिकति अगाडिपट्टि हो। साइडमा आइसकेको होइन, हेर्न सक्नुहुन्छ यही पोलहरू हो। भाइ त्यहाँ मिलाएर हेर्दैछ धागो, यही पोल हामीले मिलाउने हो कि अरे। त्यो मिलाएर अनि फेरि हामी ग्यारेजमा गएर आफ्नो पुरानो काम फेरि सुरु गर्नेछौँ।
भाइले यहाँ काम गरेछ। यहाँबाट नजारा हेर्न सकिन्छ पहाडको, माथिको क्लियर पहाडहरू देख्न सकिन्छ, मस्त होइन। आजको काम चाहिँ यहीँ छ। काम चाहिँ यहाँको काम भ्याइसकेको अरे होइन। हेर्न सक्नुहुन्छ यहाँ सामानहरू प्याक गरिसकेँ। अनि भाइ चाहिँ तल गएर बसिसकेको छ के अरे। म चाहिँ यो सामान लिएर अब ग्यारेजतिर जाँदैछु। ग्यारेजमा गएपछि अब 6:30 नै भइसक्यो, सायद अब गएर छुट्टी गर्ने होला होइन। ल साथीहरू, हामी अब ग्यारेजतिर लाग्छौँ। ग्यारेजमा आइसकेको छ होइन। भाइले चाहिँ यो झन्डालाई कलर गर्दैछ। सकेको होइन, काम सकेपछि अब घर जाँदैछु। हेर्न सक्नुहुन्छ आज बेलुकाको मौसम। म चाहिँ अब घरतिर जाँदै हो। ल साथीहरू, म चाहिँ घर जाँदै हो के अरे होइन। हेर्न सक्नुहुन्छ हाम्रो सधैँको बाटो यही हो। घर झर्दै ओह्रालो झर्दैछु। भोलि चाहिँ हाम्रो शनिबार रहेको छ के अरे। शनिबारमा अब हाम्रो छुट्टी हुन्छ ग्यारेजको, त्यस कारणले भोलि हजुरहरूलाई म आमाहरूको अङ्गुरबारी देखाउने छु होइन। आज चाहिँ अब भ्याइएन, अब नुहाइधुवाइ गर्ने यताउता गर्ने काम हुन्छ घर गएपछि। भाइ चाहिँ औषधि गएको छ, अब बजैलाई लिन, हजुरआमालाई लिन जानुभएको छ र भाइ। म चाहिँ एक्लै छु भाइको झोला लिएर, अनि म घरतिर जाँदैछु। मैले चाहिँ छोरीहरूलाई बिहान टिपेको आँप लिएर आएको छु कि होइन। हेर्न सक्नुहुन्छ हातमा एउटा छ, बाँकी झोलामा छ होइन। हेर अब छोरीको रियाक्सन कस्तो आउँछ आँप।
खाने।
यता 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 हेरिदिने, मैले चोरेर ल्याएको।
भन्नु।
ल साथीहरू, हामी चाहिँ घर आइसकेको होइन आज। अब भिडियो राम्रो लागे लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्ने होला।
कुरो राम्रोसित सुन है।
आजको भ्लग चाहिँ यति नै समाप्त गर्छु।
100 रुपियाँ मसित लिएछ दिउँसो।
भोलि नयाँ भ्लगमा भेट्नेछु फेरि।
100।